1950 को सन्धिकै मूल कपी छैन भनिसकेपछि जे प्राप्त भएको छ त्यो चाहिँ त्यसको आधिकारिकता कति छ, जसको मूल कपी अहिलेसम्म भएकै छैन। सर हामीलाई त थाहा छैन, सरले नै भनिसकेपछि थाहा भएको कि यसको मूल कपी छैन भनिसकेपछि हामीले जे बजारमा पाइरहेका छौँ, जे हाम्रोमा सुन्नमा, देख्नमा, बुझ्नमा आइरहेको छ, यो यसको आधिकारिकता कति? दोस्रो कुरा, मैले भारत नेपालको लागि अवसर हो भन्ने बुझ्छु मैले, तर यसलाई समस्या बनाइयो, त्यो पनि हाम्रो नेतृत्वको कारणले गरेको हो। त्यसो भएकोले मेरो कुरा के हो भने भारत समस्या होइन, अवसर हो। यसलाई अवसरको रूपमा परिणत गराउनको लागि हाम्रो नेतृत्वको सुझबुझपूर्ण पहलकदमी हुन पर्थ्यो, भएन। त्यसमा अब कस कसले कति जिम्मा लिने, सर चाहिँ अहिले टर्मिनेट भइसकेको राष्ट्र सेवक कर्मचारी भएकोले भन्न नमिल्ला, कुनै समयमा सर आफै पनि सचिव हुनुहुन्थ्यो। यहाँहरू चाहिँ मुलुक चलाउने सन्दर्भको एउटा पिलर, महत्त्वपूर्ण पिलरको रूपमा हुनुहुन्थ्यो। त्यतिखेर यहाँहरूले निर्वाह गर्नुपर्ने भूमिकामा कमी रहेन यस्तो लाग्दैन तपाईँहरूलाई? मलाई लागेको जस्तो सचिवहरूले वा चाहिँ मुलुकमा रहेका अहिले जुन ढङ्गले तपाईँहरूले यसको बारेमा धेरै अध्ययन गर्नुभयो, धेरै चिज प्राप्त गर्नुभएको छ, जति तपाईँ प्राप्त गर्नुभयो त्यसको एउटा कुनाको केही पर्सेन्ट तपाईँहरूबाटै चुहिएर आउँदाखेरि हामीलाई पनि हामी आलोकित भएका हौँ।